सही हो। Guys, welcome back to my channel MAG। आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ हल्का बेटर बेटर फिल गरेको छ होइन। स्थिति चाहिँ के छ भाइ? आम्बो, सब ठिक छ अरे, ल ठिक छ, म पनि ठिक छु होइन। आज चाहिँ हल्का फ्रेस फिल गरिरहेको छ र खानपिन चाहिँ केही पनि भएन। यता चाहिँ मोटे अङ्कलले पुरै कलर हाल्ने कार्यक्रम गरिरहेको छ भने यता चाहिँ मेरो भाइ। कस्तो भयो तेरो एक्जाम? हो नि, सानो पास हुन्छ नि। बहिनीको चाहिँ आम्बो, कति कति क्लास रे दुईजना? अनि त्यो चाहिँ ओए सँगै ओए मा कालो जस्तो बन्द छ त बे। ल मादर चोत, यिनीहरू कहाँ भागे? बन्द छ त बे। अभि कहाँ गयो? अब एक लट पुरानकोमा हिजो राति राति बाबुले चाहिँ चार्जर बिग्रेर उहाँ लामाचोरबाट लेक साइड गएर चार्जर लिएर आएछ। यस्तो मोबाइलको किरा भन्छ यस्तोलाई, बिर्सेर मोबाइलको किरा। कडा त्यत्तिकमा आजको ब्रेकफास्ट पनि फेरि हट स्यान्डविच। अब चाहिँ चार्जर पुऱ्याउनु जान्छौँ अनि प्याक गर्न दिएछ के अरे, अहिले आएर लहर घर गएर खान्छौँ। लगडा पुरानकोमा जाने चाहिँ हल्का हामीले डिले गरेका छौँ किनकि आज चाहिँ ओ लाभा भएर बसिरहेछ बिचरा।
दाइले नि जाने हो नि।
तर विकल्प छ कि छैन फेरि एक्लै होइन जस्तो लाग्यो यार।
अनि नि विकल दाइ छैन होला।
छैन होला यार, तर लान हुन्थ्यो होइन। अहिले म जाऊँ, विकल्प छैन होला। ए, फेरि एक्लै छोड्न मिलेन त्यहाँ होइन। ल केटा, आज चाहिँ अनि तिमीलाई थाहा छैन नि, पोखरामा एकदम त्यो भत्काउने कार्यक्रमहरू टन्नै चलिरहेछ। हामी चाहिँ यसो भत्काएको ए सालिना ए लामो ला लगडा हो त्यस्तै केही पनि होइन है, झुकेर त्यो सिन कट भएन नि, सरी कट गरेँ होला मैले पक्कै पनि। I should remember that होइन, होपफुल्ली I remember that. ए भगवान् सम्झो। लगडा अनि आज चाहिँ एकदम भत्काउने कार्यक्रमहरू भइरहेछ होइन पोखरामा। त्यो देखाउन त मन थिएन तर देखाइदिउँ, म भाइलाई हेर्न मन लागेको रहेछ, जाम भनेपछि जाइदिउँ। त्यो उसम्म मात्र जाम है, त्यो घुम्तीसम्म मात्र जाम, धेरै उता चाहिँ नजाम हामी होइन। उता उता जाने र धेरै उता त नजाम है।
उसम्म जाने हो कि?
के अरे?
त्यो सनडाउनसम्म।
अँ?
सनडाउन।
सनडाउन? सनडाउनसम्म? सनडाउन हुने कहाँ रे? त्यस कहाँ थाहा भएन, त्यस त्यहाँसम्म जान्छौँ हामी, कहाँसम्म हो पनि। ल देख्न सक्छ आज शनिबारको दिन लेक साइडको रमझम, टन्नै मान्छेहरू के भन्छ यसलाई यहाँ सर्फिङ, सर्फिङ होइन यहाँ प्यारा के कायाकिङ गर्दैछ, कायाकिङ कायाकिङ।
काइकिङ।
आम्बो टन्नै छ त आज त, लास्ट क्राउड छ त हौ बा, ए बा क्रेजी छ आज, क्रेजी छ। अनि प्लस आज यता घर भत्काउने कार्यक्रम पनि यता हुँदैछ। यहाँ वाटर फ्रन्ट पनि भत्काइरहेको थियो क्यारे, हेरौँ न कस्तो कतिको भत्किरहेको रहेछ। केटा हो यही हो भत्काएको आज। हत्तेरिका हेर्न त अब यस्तो कुराहरू चाहिँ अब हेर्न म ओए आमा टन्नै रहेछ मान्छे त बा, सबैजना आएर रहेछ मान्छेहरू हेर्न, के भत्काएको छ त नि यहाँ भनेर हेर्नलाई। ओ my God, तलबाट हेरौँ न भाइ, यहाँबाट त केही पनि देख्दैन हौ, उता घुम्तीबाट हेर्नुपर्छ तलबाट, तलबाट बाइक छिराएर। सानोतिनो मेला लागे जसरी मान्छेहरू आएछ यहाँ हेर्नलाई। यहाँबाट तलबाट क्या, तलबाट यहाँबाट देखिन्छ कि भाइ होइन। तर उसमा चाहिँ अघि मैले टिकटकमा अघि कता देखेको थिएँ होइन, त्यहाँ चाहिँ डेन्जर भत्काइरहेको देखेको थिएँ कि होइन।
भत्काइदियो त दाइ।
अँ?
के हो भन्नु?
यो भत्काएको होइन होला नि, यो कस्तो भत्काएको? डोजर हालेको यहाँ होइन होला, यहाँसम्म डोजरै आउँदैन हो र, होइन होला। ल केटा हो, भित्रबाट देखाउन गइरहेछौँ हामीले वाटर फ्रन्टको दृश्य तपाईँहरूलाई। र यतापट्टि दुईवटा गाडी आइसकेछ फेरि ठ्याक्क। ओहो एकदम अप्ठ्यारो छ बाटो, गाह्रो। अर्को गाह्रो यतानिर फेरि गाह्रो। भत्काएको चाहिँ उयो भित्र नै हो होइन, हो रे भित्र भत्काइरहेको थियो, माथिबाट नि देखिएन, यताको एङ्गलबाट देख्छ कि भनेको देखिएन, त्यो त देखिएन कि। तर यहाँ चाहिँ टन्न उसहरू पनि रहेछ, के भन्छ अरे टुरिस्टहरू है, कति धेरै टाउको झिकालेर हेरिरहेको थियो तल के भइरहेको छ यो होटलमा भनेर। त्यसै भत्काउने काम भइरहेको रहेछ आज चाहिँ होइन, त्यही हो।
अरू त खासै भत्काएन रहेछ। अब अर्को ठाउँमा जाऊँ, अनि त्यसपछि हामी पुरानकोमा जान्छौँ, खाजा लिन्छौँ अनि घरतिर जान्छौँ।
उतातिर हो।
ल हेर्न केटा कति धेरै हो यो कायाकिङ गर्ने मान्छे। आमामामामामा वाइल्ड छ यार। ए आमा, तालभन्दा धेरै मान्छे छ यार। अर्को एरिया चाहिँ यतातिर पनि भत्काए जस्तो लागेर, ए भत्का रहेछ हल्का फुल्का, तर दोकान चाहिँ खुल्लै रहेछ। हल्का यो लुक्सको लागि मात्र भत्का हो कि के हो थाहा भएन कि होइन, कि भत्काउँदै नभत्काउनु, भत्काएपछि ढ्याडुङ डुडुङ भत्काउनु होइन, अर्काको सम्पत्ति होइन यस्तो हो कि खास अर्काको सम्पत्ति भत्काउँदा त अलिक दुःखै लाग्छ केटा नधाती, किनभने यहाँ भोलि आफ्नै सम्पत्ति पनि भत्किँदाखेरि त्यस्तै हुन्छ कि।
यो पनि भत्काइदिएछ।
तर अब के अरे यो पब्लिक प्रोपर्टीमा जहाँ मिल्दैन त्यहाँ बनाएको हो भने त भत्काउनै पर्छ। अनि मेरै सम्पत्ति होस् या तिमीहरूको होस् या जोसुकैको होस्, अब भत्काएपछि फुल्ली भत्काउनु पर्छ कि, त्यो गिजा जस्तो होइन कि, बुझेनौ?
ल भत्क्यो फेरि भत्क्यो।
यो त भत्केको भत्केको गर्छ त्यो केटा हो यार। अस्ति भर्खरै भत्काएको थियो, फेरि खुल्ला भयो थियो, फेरि भत्कायो यार बिचरा यार। दुःख रहेछ यहाँ पनि। जाम जाम कहाँ सनडाउनसम्म जाने?
अँ
ल केटा हामी त्यस्तो टाढासम्म त जान्न, म त्यही पामे त्यो समयतिरसम्म जान्छौँ।
अँ
भत्काएको हो कि भत्काइदिएको थाहै भएन यार। यतापट्टि चाहिँ यार, यतापट्टि पनि पुरै दह्रो भत्काइरहेको रहेछ यार। ओए मा, ओए मा, ओए रोन माइकल, यो पनि भत्काइदियो रहेछ यार। ल म्या, ल मुजी समय पनि भत्केछ त। ल म्या, यताको चाहिँ सेफ रहेछ है फेरि, यतापट्टिको चाहिँ सेफ रहेछ केटा हो। ल यतापट्टि पो भत्काइ रहेछ त यार। ल ट्याडे किन भत्काइदिएको? ल म्या, ल मुजी यो त अस्ति भर्खरै खोलेको उस हो त यार। यहाँ आउने भन्दै बसेको थिएँ म यार, यो पनि भत्काइदिएछ। ट्याडे ओपन चाहिँ रहेछ है भत्काए पनि। त्यहाँ चिलमा रक्सी खाँदैछ है एउटा दुइटा कस्टमरहरू चाहिँ क्यालिफोर्निया।
अलिक धेरैवटा भत्काएर
ओ यो नि भत्काइदिएछ यार। ल म्याको ट्याडे दिन्छ धेरै।
अरू भत्काएको यो दुइटै होला।
अलिकति अगाडिसम्म जाऊँ न, त्यो कोको बिचमा त मान्छेहरू टन्नै छ त यार। यो नि भत्काइदिएको हो कि क्या यार? अगाडिको टिनको छाप्रै उडाइदिएछ यार। ओए लाम्टो यहाँको त के हो यस्तो? ल केटा टन्नै भत्काएर रहेछ यार यता त यार। ट्याडे टुङडुङ यतातिर चाहिँ नभत्का रहेछ,
होइन होइन, हान्दै रहेछ।
हान्दै रहेछ, ए भत्काइदियो रहेछ। ल मुजी भत्केछ यार। ल मा ट्याडे टुङडुङ।
के गरेको यार?
अनि आधी गल्छो गरेर भत्कायो कि होइन? भत्काउन नमिल्ने भए यति नभत्काउ, मिल्ने हो भने चाहिँ फुल्ली भत्काउ के होइन?
नाटक गरे जस्तो के।
अब त नजाम क्या भाइ, झ्याउ लाग्यो त यार। कस्तो भत्केको हेर्न आएको यार, छ्या कामै नपाए जस्तै भत्केको हेर्न आए जस्तो भयो क्या। टुङडुङ ट्याडे टुङडुङ टुङडुङ ट्याडे। छैन छैन केटा, सकियो यति हो। यताको साइडतिरको चाहिँ नभत्का रहेछ होइन, उताको यतातिरको साइडको चाहिँ धेरै जस्तो चाहिँ उस होला क्या, त्यो इलिगल होला मेबी होइन, त्यो जग्गा धेरै मिचेर होला मेबी भत्काइदिएको। अब त्यो भगवान् जान अब के किन भत्कायो भनेर चाहिँ। म चाहिँ बिहान टिकटक सिकटकमा देखेको थिएँ, आउन मन त थिएन, त्यही पनि भाइले जाम भनिहाल्यो, अनि फेरि हेर्न त मजा लाग्छ फेरि, अनि हेर्न आइदियो। के गर्नु फेरि? ल हाम्रो स्यान्डविच रेडी भइसकेको छ। 10 मिनटमा आऊ भन्थ्यो, हामी आधी घन्टामा आयो यार। कहाँ कहाँ डुले डुले त। अब चाहिँ हामी राइड जान लागेको र आज हामीले हाम्रो साथी पुरनलाई लाँदैनौँ, के भने यहीँ मुखमै आएर भन्न आएको हामी चाहिँ लान्न भनेर, लान्न तिमीलाई मुला लान्न भन्न। ल ल केटा चल्दैछ रोशन भाइ। ल केटा दिनको सुरुवात भइसकेको छ। स्याटरडे भनेपछि राइड डे हल्का फुल्का। र हाम्रो बहिनी पनि आज हामीसँग राइडमा जान लाग्छ। र आज हामी कहाँ जाने त ब्रो? कहाँ लानु लाग्छ यसलाई? कहाँ जानु लाग्छ? अनि दादाको नयाँ पन्जा है केटा, फेरि पन्जाको चाहिँ कमी छैन, पन्जा हराएको हराइ हुन्छ, अर्को पन्जा लगाएको लगाइ गर्नुपर्छ यार। पन्जा किन्दै संसार जाने भयो यार, यो संसारै पैसा सकिने भयो। ल आज चाहिँ हाम्रो खोला राइड हुन्छ, एभ्री राइड जस्तै, तर खोला चाहिँ आज नयाँ ठाउँमा छ। मैले हल्का बाटो त बिर्सेँ, तैपनि घुम्दै फिर्दै जाम्ला खोज्दै कहाँनिर हो बाटो भनेर चाहिँ। तर मलाई मेरो बाइकको सक हल्का अग्लो लाग्छ यार, अग्लो पनि छ छनलाई। रोक्यो।
ल जाऊँ न त, जाऊँ। ल केटा आठ। होपफुल्ली आज कतै पनि चेकिङ छैन होला, छ भने तर दादाको भिजन पनि राम्रै छ, तिमीलाई थाहै छैन। पेट्रोल चाहिँ हामी उहाँ कहाँ रे यार, उहाँ उसमा गएर हाल्छौँ, पेट्रोल आएन, आयो। पेट्रोल चाहिँ उता तल बिरौटामा गएर हाल्छौँ क्या रे, किनकि हामी आज बिरौटा हुँदै जान्छौँ, भित्रभित्रको बाटोबाट, खोलातिर हुन्छ कता कता हुन्छ जाँदैछौँ। यसले साइड लाइट किन बालिरहेको छ बे? ल हाम्रो पेट्रोल पम्प चाहिँ आज हो यहाँनिर हाल्नेछौँ, फुल लिटर हाल्नुपर्ने हुनेछ। पेट्रोल चाहिँ हल्का फुल्का चाहिँ अस्ति घर त हाले हो, त्यही पनि हाल्नु चाहिँ पर्छ।
128 123 देखाइरहेको के भएको? यो 121 पिएसमा 123 भनेर क्यामेराको देखाइरहेको के भएको? अहिले देखाउँछु म तपाईँलाई।
बुझिनँ भाइ यार के भनेको यार, भए त होइन।
नम्बर 1 भाइ।
अँ हजुर भाइ, कहाँ हो हिरो भर भर आम्बो फोल्डिङ मिलर हालेर हेर त यहाँ 1200 भनेपछि ट्याक्क 1200, 1200को पेट्रोल गयो केटा, 5.93को।
ए यति
ए त्यो ठिक छ भाइ, रेकर्ड हुँदै हो, सेलाएपछि फाल्दैन। ल हामी चाहिँ अहिले चाहिँ यहाँ पावर हाउसनिर पुगिसकेका छौँ भने हाम्रो पवन भाइ चाहिँ सिधै तल गएको थियो, उता बैदाममा गएर पेट्रोल हाल्न गयो जस्तो लाग्थ्यो जहाँसम्म लाग्छ। हामी चाहिँ त्यसलाई यहीँ कुर्छौँ अनि यहाँबाट चाहिँ सबैजना सँगै जान्छौँ, तिनजना होइन।
फोन आएको क्या त्यसलाई
अँ आयो आयो ऊ लगडा बल्ल आजको यात्रा सुरु भयो।
आयो।
पछाडिको साइलेन्सर लास्टै पड्केको पड्केको रहेछ यार, त्यस्तो विधि त हुनु नपर्ने र प्याट कि प्याट गरेर लास्टै पड्क्यो के, मिसफायर हानेको हानेको क्या प्याट पुट गर्दै, किन हो यार? घरमा कताबाट हो यार? ऊ त्यहाँ गल्लीबाट पो हो त यार जानुपर्ने त, कता कताबाट हो जानुपर्ने? पुलको बाटो पनि थियो कि थिएन होला चाहिँ। बाइक चाहिँ हल्का पड्किरहेको छ यार, प्याटपुट गर्दै यार। ओए यो तलको बाटो कहाँबाट जाँदा कहाँ जाँदो रहेछ? लोडो लोडो बाटो जाऊँ न। ए तल जाने, ए तल,
यो तल होइन भाइ, यताबाट खतोबाट जाने,
अँ तल खोज्ने खोज्ने हो, मिल्छ जाने हो, अँ जाने हो,
यहाँबाट जान्छ होला त,
अँ यहाँ कुनाबाट झरेर झारेर त्यहाँबाट त जान्छ,
जान्छ यहाँबाट। अँ
यहाँबाट चाहिँ झर्नुपर्छ यार। ओए डाइरेक्ट नहाल मुला, कहाँ मुला ढल्न लागेस् क्या?
अलि झरेर हाल्नुपर्छ। ऊ त्यहाँबाट चाहिँ लोडा लसुन गर्दै जाम्ला।
त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै जानु।
है।
तर बाटो त छैन।
कहाँ?
त छैन, लोडा लसुन पाटो झार्ने हो।
के हाने?
यहाँबाट झार्नुपर्छ क्या।
यहाँबाट चाहिँ सजिलै झल्छ है।
तल बाटो छ त।
बरु यस्तो गरौँ न, तल जाऊँ, तलबाट माथि हेरौँ न त, ऊ त्यहाँबाट फर्कनु मिल्छ। अनि त्यहाँदेखि prevention is better than cure. कता कता हो, कता कता बाटो नि यार। माका कहाँ गयो यिनीहरू फेरि? अभि कहाँ गयो? कहाँ गयो यार दुईजना फेरि यार? आँखा झिमिक माल गायब भने जस्तो हुन्छ यार। कता गयो? किन ढिलो? साला के गर्दै बसिदिस्? आइज मान्छेको।
यताबाट झर्ने केटाहरू त छैन होला कि दाइ?
छ उता पुलको बाटो हो के? हो, यो पहिला बुलेटमा आएको ठाउँ हो यार यो त यार। हो कि भाइ यार? हैको तलको बाटोबाट यहाँ पुग्दो रहेछ। हैको तलको बाटो गयो भने यहाँ पुग्दो रहेछ है।
सही रहेछ, अघि गएको भए यहाँ पुग्थ्यो नि त यार, होइन त?
अँ, यताबाट पनि छ क्या बाटो? हट।
फेरि उताबाट झर्नुपर्छ जस्तो लाग्यो यार। यहाँ तलबाट पनि बाटो छ जस्तो लाग्थ्यो कि, यहाँ तलबाट बाटो छ जस्तो लाग्थ्यो कि। पहिला यता हेरौँ अनि उतै जाउँला नि त, भएन भने। ल केटा एकछिन हामी बाटो खोज्छौँ क्यारे, अनि छ भने यही बाटो जान्छौँ, नत्र उता पछाडि फर्केर जान्छौँ। कस्तो तिर्खा लागेर अरूभन्दा नि। छैन क्या, त्यो त बाटै नरहेछ यार। छैन, फर्केर उताबाटै जानु पर्यो। ए माको डग्स कहाँ पुग्यो यार। हैट माछीको अघि यही पुल आएको होइन, कस्तो अफ भएको भए गर्छु कि बाइक यार। अघि यहीँ मुनिबाट आएको है,
यही त आएको त अघि।
खोइ त त्यो तल झर्ने बाटो। अघि कहाँबाट चढेको हामी? अघि यहीँको बाटो आएको होइन र? अघि यही बाटो आएको होइन र?
यहीबाट आएको क्या अहिले हामी।
कस्तो अप्ठ्यारो देखेको त अहिले त, हेर्न।
कत्रो ठुल्ठुलो के यो उस पनि के।
अनि चाहिँ यस्तरी घुमाएर त्यताबाट लानुपर्छ।
अँ।
तैत माछिक्ने।
उता पछाडिबाट ल्या भाइ यार, यहाँ त अप्ठ्यारो हो। हेर्न कस्तो म्याच। कस्तो लोडु भन्दा नि अफ भएको भए गरेको क्या बाइक। आठ बल्ल भयो। ल केटा, आज त स्टार्टिङमै गाँड भैलो भइरहेको अवस्था है। के खाने यता आएको मलाई थाहा छैन, म खास है के सोचेर आएको नि थाहा छैन। यस सुरुमै उसै गइसकेछ क्या, एनर्जी चाहिँ लास्टै सकिसक्यो। हाइटमा दर्चोत सुरुमै रङ वे गयो क्या, लास्टै रङ वे अलिअलि नै होइन फेरि। ल केटा, यहाँबाट पो तल झर्ने बाटो त यार, तर हामी चाहिँ यताबाट भन्दा नि यता पुलको बाटोबाट जान्छौँ। We will go है। ल मा पर्खाल सर्कल लाग्छ त अहिले त यता त यार, यहाँबाट हो जस्तो लाग्थ्यो त, तर यहाँ चाहिँ पर्खाल लाग्यो। यहाँबाट अँ त्यताबाट जान मिल्छ। ल झुलुङ्गे पुल हुँदै जान्छौँ अहिले केटा। राइट। आमामामा यहाँ खस्यो भने त शीतल यार त तेरिका, धेरै कुदाउनु हुन्न यार यस्तो बाटोमा त। आम्बो के हो बाङ्गो बाङ्गो भाइब्स दिएछ त यार पुलले त यार, हल्का बाङ्गे चाहिँ क्या हो यार। ड्याम कति लामो लामो भएछ त्यो पुल त यार। हट। कस्तो लामो लाग्यो यार पुल त, अम्बो कति लामो है, लामो थियो है। अलि बाङ्गे बाङ्गे जस्तो लाग्थ्यो यार पुल।
उभिएको कस्तो है, हावाले बङ्गाएको जस्तो टाइपको भएको छ।
अँ अलि बाङ्गो बाङ्गो थियो क्या। भैँसी बाटो। हट। यता चाहिँ मजाको शीतल रहेछ यार। मिठो शीतल छ त। यताबाट फेरि खोलाको बाटो हो कि कता पुग्छ क्या यार। एकचोटि चाहिँ आएको थिएँ म, बाइकमै आएको थिएँ यार, डटमै आएको थिएँ क्या, धेरै अगाडि हो। पौडी हान्ने छ केटाहरू यता। कति धेरै हो पौडी खेल्नेहरू छ। मजाले खेलिरहेको छ बच्चाहरू।
ठुलो मान्छेहरू पनि खेलेर आएर रहेछ हल्का फुल्का। कताबाट हो माथि जाने? तैत मादरकुल्ली मोबाइलै भिज्यो यार। एक डाइफ हानेर जाम जस्तो भएको है, मजा आएको क्या त्यहाँ छिरेको त। एक डाइफ त हान्नै पर्ने हो त्यहाँ।
खाने हो। खाने हो या।
खलेलो भयो।
खाना हो या।
त्यो बुझ्दिनँ नि मैले गुरुङ भाषा। ल केटा, फाइनल्ली अफरोड हल्का फुल्का सुरु होला जस्तो छ अब चाहिँ। अलिअलि भने नि मजा आउँछ। Mad power. ए यहाँबाट हो यार जानुपर्ने हामी यार, यताबाट हो यार, यताबाट हो, यताबाट हो, यताबाट हो। खोइ त्यो अर्को यार। आमामा टायरले त लास्टै ग्रिप त लिँदो रहेछ कि, तर अलिक बेसी नै लिँदो रहेछ क्या, भोसडीले धेरै नै चिप्लाइदिँदो रहेछ यार। त्यो चाहिने भन्दा बढी ग्रिप रहेछ यो महाका डक्स टायरको यार। यता हो कि यता हो यार, यता हो क्या, यता हो, यताबाट डाँडा पुग्छ क्या, यहीँ हो क्या, यहीँ हो, यहीँ हो। यो बाटो हामी ठिक बाटो छौँ यति भनेपछि। यता फेरि एउटा राइट गल्ली छ कि त्यता जानुपर्छ क्या हामी। यो बाटो कता हो कता जस्तो देखेछ नि, तर ठिकै हो, हामी यहाँ हिँडिरहेको अहिले बाटो जस्तो लाग्थ्यो क्या अरे, होइन क्या? हो होइन यार, यो त फेरि हैकै बाटोसँग जोडियो त, होइन र? अँ त यार हैकै बाटोसँग जोडियो त यार, त त्यत्रो घुमेर। ड्याम कता कता हो बाटो। माथि जाने हो, माथि कहाँ पुग्छ नि दिदी? यता माथि माथि जान्छ, जाऊँ न त माथि।
माथि पुग्छ भनेर आएको थियो। हाइट त्यता त होइन होला है। अझ माथि जाने हो। ए पानी खानुपर्छ यार, त औडा भइसक्यो यार, शरीर औला तातिसक्यो यार केटा। बाटो नि छ यार, बाटो नि छ यार।
छैन बाटै बाटो छैन दिदी, यति हो बाटै, बाटै यति रहेछ, बाटै छैन रहेछ, बाटै छैन रे, बाटै यति हो।
यत्तिकै हो र। ल यताबाट
छ यताबाट जानु मिल्छ, बारी नै बारी हो के त, बाटै नरहेछ। दिदीको सुन्तला बगैँचा हेरौँ।
हे तेरिका, मान्छे कहाँबाट रहेछ त बाटो? ल केटा, यहाँबाट चाहिँ बाटो नरहेछ, मेबी अर्को बाटो छ होला, let's see. होइन यहाँ चाहिँ कस्तो मजाको बारी रहेछ क्या, सुन्तला बारी जस्तो छ है। यहाँ आएर यसो चिलमा बस्नु नि मजा आउँछ होला, तर अरूको दिदीहरूको आफ्नै प्रोपर्टी होला है, त्यसो सोधेर बस्नु होला है, बसिहालेछ भने पनि। उ त्यहाँ माथिबाट जाम, उताबाट माथि थियो नि त, उताबाट, उताबाट, उता। ओहो, यहाँ माथिबाट जानु पऱ्यो केटा। अब छ होला यहाँबाट चाहिँ। आहा आहा आयो। ओए के हो? हैट, जङ्गलको बाटो पो छिर्यो त बे। कहाँ पुग्ने बाटो हो? बाटो त छ यार, छनलाई नभए होइन। माथि जाने हो कि तल? माथि हो कि तल? माथि। त्यो दाइले किन माथि देखायो थाहा भएन, तर माथि भने क्या।
माथि नै जाऊँ न माछा खोल कहाँ पुग्दो रहेछ। ओए लाम त कस्तो चिप्लो बाटो यो त, पाङ्रा त हरिप चिप्ले त। Damn. So guys, road is crazy. होइन, जस मजा भइरहेछ, कहाँ पुग्छ चाहिँ थाहा छैन। जस यो ट्रेल चाहिँ बवाल रहेछ, मजाको है। ए स्माइल हेर्नु यसको थोप्लामा के गर्ला फेरि पवन भाइले यहाँ अलि। ओए ओए लामटो के गरे, अफ गर अफ गर अफ गर। रोके मुच्याप यार भाइ यार, भर्खरै चलेको ओ माचिसको खोल ल मादरचोद चुट्यो ल माचिको ओइ
अँ चुट्यो। उता हेर्नु न धुवा निस्किँदैछ अझै। यहाँ हेर्नु न यहाँ।
खोइ ए रन माइकल थुक्क मुजी कहाँनिरबाट रहेछ?
खै कहाँको गयो? मैले ठ्याक्क देखेर नत्र मा झोले उसो नि त। म त बाइकबाट केबाट धुवा आएछ भइरहेको कि हेर्नु न, उयो नै पगालिदिएँ त्यहाँ छ।
ए रन माइकल तेरिका त्यो कुन चाहिँ भाग उस भएछ?
त्यो भागको त रहेछ भन्न, कतातिर गएछ अब।
कहाँनिरको छुट्टो कुन
ऊ यहाँको यसको खै त अँ त्यो भागको गएछ।
यताको पट्टिको होला कि यो भाग चाहिँ छुट्टेछ। ठिकै छ केटा, यस चिनो होइन, कहिलेकाहीँ हुन्छ, बाल भएन। ल केटा झोला हल्का सानो झोला घाइते भयो है।
डेन्जर धुवा के भयो बाइक? बाइक फस्यो उयो कुलिन हाल्यो फेरि।
धेरै कुलिन थाल्यो कि।
तेरि यहाँको बाटो चाहिँ अलिक चिप्लो छ कि है।
कस्तो रातो माटो भएर त यार टायरै डेन्जर चिप्लेको है।
अँ
यो टोकेर चुस्न आउँछ यो।
छोड्दै अब माथि पानी किन्छौँ हामी। हो
त्यो यसको त चुस्नु हुन्न, यसको घाँटीको टन्सिल भएछ यसलाई।
ए र आन्टी कति चाँडो भनेको त नि।
टन्सिल सर्छ
राइट मेन वाइल
झिकमा मैले झिक्यो भने त मिररै मारिदिन्छु।
यत्रो लोडा लसुन गरेर बल्ल मिरर निकाल्न ला।
पल्टिने बित्तिकै पल्टिएर
यो कमिलाको घर हो है।
यिनीहरूले अट्याक हान्यो भने त भ्याइदिन्छ त दाइ फेरि।
ल मार्छ भाइ, यो भित्र कमिलै कमिला छ केटा हो यार, हेर्नु ल।
नचलाउनु न बुढो, हेर्न ल।
म ठिस भएको के
कहाँ हेलमेटभित्र घुस्ला यार।
डेन्जर धेरै छ यार यो भित्र, करोडौँ कमिला छ यार, बिलियन्स छ यार यो भित्र कसम। रोक त खुसी जलाइदिउँ न। खान्छ नि मुला भाइ कमिला वन मान्छेहरूले।
खाँदो रहेछ दाइ। अँ हो, मैले पनि देखेको थिएँ भिडियोमा।
ए ओए
यो रुख रहेछ क्या, ऊ त्यहाँनिर रहेछ त, हेर्नु त, ऊ त्यहाँनिर रहेछ।
रन्डी यिनीहरू बाउला भने त पागल हुन्छ। हेर्न ल यी टाइट मात्र कुन्डी।
ओइ अब निस्कियो, अब यिनीहरूले टोक्यो भने भ्याउँछ यी।
ओए हेर त, एट्याक भन्यो भने हान्छ कि यिनीहरूले।
अब
यसको माउभित्र छ होला है यो पोका होइन भाइ मुजी, त्यो उसले के नेसनल जियोग्राफीले पायो भने रन्डीको घर लगेर औडा गर्छ तिनीहरूले।
हेर्दै
नान नान भयो।
दिन
ओए आमा केटा हेर त कमिला। ए टाइट माछीको जाम्बो। ए यस्तो मान्छे कमिला हेरेर बस्नु कमी नपाए यसरी। ए आइज, ढुँ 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 सोलो पानी चुस्दै हिँड्यो आमाको है। यहाँ त मिठो घुमाइदिएको नि मैले, झुइँ ढुइँ ढुइँ गर्दै आउने।
हो। मेरो त दुई गियरमा थियो कि त तलबाट आउँदाखेरि, अनि यहाँ रोकेर गियर एकमा हालेको थिएँ।
नत्र मान्छेले घुम्थ्यो कि झन् आउँथ्यो अझ।
ल ल ल ल त भनेछस् है, भनिरहेछस् है।
एक गियर आउँछु हो क्या।
ए टेरी ल, हाम्रो बाइक चाहिँ यता छ। यो चाहिँ जङ्गल त होइन, झ्याङ भन्छ यसलाई चाहिँ, होइन त
यो त मान्छे नि नहिँड्ने जङ्गल रहेछ क्या भाइ, बाटै छैन क्या दाइ, हो कि ल भन्नु न है।
झ्याङ हो कि भाइ?
त्यो तल त बाटै छैन,
बाटो नहुनलाई हो यो होइन।
मान्छेहरू नि हिँड्न छोडिदिएको बाटो हो कि
अलिक चिप्लो रहेछ कि यो हेर्न।
रातै माटै रातो माटो छ,
पानी पऱ्यो भने त खुलुत हुन्छ यहाँ। यत्तिकै हेर्न उसमा त चिप्लिरहेछ।
टायरै भएर आएको छ।
ल केटा अब चल्दिस्। खाऊ ओए बाटो कहाँसम्म के छ थाहा छैन, तर हामी चाहिँ जान्छौँ जहाँसुकै होस्। ओए महाकालक्स, बाटो नै हो नि यो। शीतलो त शीतलो छ जङ्गलमा, तर बाटो चाहिँ छ कि छैन भन्ने कुरा हो कि जङ्गलमा फेरि। ओए ओए ओए, यो बाटो त म आएको आएको जस्तो भाइब्स पनि आयो यार। ओए यो बाटो म आएको हो यार भाइ, म यो बाटो आएको जस्तो भाइब्स हाने यार भर्खरै।
के दाइ?
यहाँ माथिबाट हाइवे नै निस्किन्छ माथि।
हो, गइदिउँ न त।
अब यहाँ माथि उस छ कि एउटा रिसोर्ट जस्तो छ के, होटल छ के,
हो, गइदिउँ।
आएको जस्तो लाग्यो के कसम। यहाँ माथिनिर छ के, हो कि क्या हो यार? हो हो भाइब्स देखा क्या। ओए एउटा अमे भाइ आइसकेको छ। औडा छ त बाटो त है।
चिप्लेको चिप्लै भएछ बाइक यार। दुई दिन टेन्सन भर्खर आँखा हाल्यो।
अर्को चाहिँ चिलमा आयो अरे। अरू त्यस्तै पानी खानु मन लाग्यो क्या त। कहाँ पुग्छ
मिरर त बोकेर आएर हामीले मिरर खोल्ने।
छ कि क्या हो त नि। एक्लै पानी चुसे चिकन त्यस्तो नि कसले किन्छ भन्दै थियो है, अहिले फिल भइरहेछ। ल केटा फेरि चल्दैछ, कहाँ पुग्छ थाहा छैन, ठेगान सेगान पुग्न चाहिँ काहीँ न काहीँ चाहिँ पुग्छ। हट बाटो चाहिँ एकदमै चिप्लो चिप्लो भाइब्सको छ यार, चिप्लो भाइब्स छैन, चिप्लै छ लौडा लसुन। हेर्न पुरै यस्तो यस्तो ठाउँ पनि छ मलाई बस्ने जस्ने जस्ने पनि, तर कहाँ पुग्छ थाहा छैन के। हेर्न पुरै फुलै फुल पनि छ फेरि निलो निलो। यहाँ सानो बाटो त छ कि, तर कहाँ पुग्ने बाटो थाहै छैन के, सो कन्फ्युज। ओए ओए रहनुमती के अफ पो भन्छ त, पाङ्रा त चिप्लिन्छ त यहाँ त।
माथि ल।
नचलाउनु है। आइज त भाइ।
वान म्यान आर्मी कि
राइट।
हल्का तान्न। तान्न हल्का।
हल्का फुल्का खाल्टो साल्टो पनि रहेछ बाटोमा। Prevention is better than cure भनेको यो हो के होइन? ओए अनि आम्बो सक्यो भने हेर्दा हेर्दा ए चिप्ले हो पछाडि। अनि पवन भाइको प्रस्तुति अब चाहिँ। अनि ओ सिट, एकदम टेक्निकल खेलाउँदै हाम्रो पवन भाइ टेक्निक सहित टेक्निक युज गर्दै स्टार्ट गरिरहेको छन् भने
अर्को नछन् बोलाए।
टेक्निक अलिक फेल खाए जस्तो छ। पुसी क्याट एकदमै अन्तर्राष्ट्रिय स्तरको पर्फर्मेन्स दिँदै।
त्यहाँ चाहिँ तान्न जानुपर्ने हुन्छ, ओइ परेन है।
अनि आम्बो, तर यहाँ के बनाएर रहेछ भाइ है?
पवनको फेरि कमी छैन, पवन
पुरा यस्तो यस्तो त बनाएर रहेछ है, कुनै जमानामा त बनाएर रहेछ नि यस्तै है।
पुरानो ठाउँ के दाइ।
डेन्जर झर्ना आउँछ होला क्या यहाँ।
थाकेको पवन भाइ त्यति छिटै
मान्छे त नअटाउँदो रहेछ यार यता त यार।
टच दिइहाल्यो, टच दिइहाल्यो फेरि।
पुसी क्याटले सास रोके जस्तो छ, उयो चढ्न लागे जस्तो छ पुसी क्याट चाहिँ। नचढ।
चढ्न होइन झर्न चाहिँ लाग्यो जस्तो लाग्छ मलाई यता। आउनु त।
धेरै नै टेक्निकको कमी।
हाल्यो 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 हाल्यो।
ल्यामलुम हाल्न सफल। दिस जङ्गल मुजी सकिने नाम लिइरहेको छैन भने हामी पनि कसरी नसकिँदो रहेछ हेरौँला मुज। मेरो कहाँबाट?
अँ हल्का यता तल उता।
यहाँ च्यारात्तै भयो देखेछ वाङ्गै यता
अँ उहाँ उता उता होइन हो, त्यही साइड ठ्याक्कै यतापट्टिको यो साइडको यो खुट्टाको त्यही थियो।
यहाँ
डेन्जर ठुलै ढङ्ग भएछ।
हो।
अहिले देखाउनु ब्रेकमा।
लगडा पाइन्ट पनि च्यात्तेछ मुजी। हट अहिले हेरौँ ल कहाँको च्यात्तेछ। ओए कहाँ जाने बाटो हो के हो? बाटो चाहिँ कहाँ जाने बाटो रहेछ? ओए न्युटनमा छिर्दिरह्यो त, न्युटनमा गइदिरह्यो बाइकै। ए पुग्यो क्या माथि? माथि पुग्यो जस्तो लाग्यो यार। ल मा पुग्यो त।
पानी दिनु न दिदी।
यही बाटो आएको।
हजुर। त्यस यहाँनिर पुग्दो रहेछ। हामी चाहिँ त्यो बाट आयो भने चाहिँ निर्मल पोखरीनिर। ओए आयो आम्बो। मलाई चाहिँ हाम्रो दाईहरूकोमा चाहिँ होइन, दाईको कुरा चाहिँ एकदम ठिक लाग्यो क्या, भर्खरै भनेको चाहिँ होइन त नि, हेर्नुभन्दा होइन त नि, चलाउनेलाई थाहा हुन्छ होइन त नि दाई।
त्यो भनेको त नि हेर्नेलाई भन्दा चलाउनेमा त धेरै फरक पर्छ नि।
चलाउनेमा त धेरै
हेर्दा त सजिलै जस्तो देख्छ।
सजिलै छ नि मैले भनेको त।
ओ ठिक हो ठिक हो। तर बाटो चाहिँ त्यहीँनिर रहेछ होइन, यहाँ माथिनिर आइपुग्दो रहेछ केटा हो। त्यस ठिक छ बाटो चाहिँ, ठिक त छैन कि अलिकति
चिप्लेको चिप्ले ए काँडाले हातहरू सब लछारेर हेर्नु न।
अलिकति च्याप्लेको छ।
यो खोला खोलामा कस्तो छ कुन्ने नजर त लगाएको।
खै यो गइया छैन क्या बाटो धेरै भयो थाहा छैन। जस त्यति राम्रो बाटो छैन जस्तो लाग्छ कि मलाई।
बेला बेलामा साफ गर्ने भनेको के अरे, अब यो वडाले चाहिने राम्रो गरेको छैन।
होइन, ओडाले भए पनि त कच्ची बाटो हो, मान्छे हिँड्न पनि समस्या जस्तो छ होइन।
हजुर। एउटा बाजे त पुरै रुख के गरेर।
तपाईँ त्यो यही यो बिरुवातिर आउनुभयो, चाइनातिर
अँ।
मेरो त हात खुलिक भइसक्यो काँडाले पुरै
त्यहाँ पुल बनिसकेको र बाबु
भने होइन, सिधै होइन
अति लछार्ने यार,
सिद्धि छैन है।
पुरै बारी खनेर आइसक्यो धनमा केही गर्नु बाइक चलाएको
भनेपछि तपाईँले चाहिँ कुनै
हैट।
हेर्नु त यता नि यार।
पर्सनल हिसाबले चलाएकोलाई यहाँ उहाँ यस्तै छ जान धानेर ज्यान बच्चा आफू उड्नु छ होइन, कस्तो चलाएको यार।
आम्बो। तपाईँहरूले नि हेरिराख्नुहुन्छ युट्युबतिर?
अनि
मजा आउँछ होला है त।
अन्त देख्न त यस्तो छ नि, हामीले त्यहाँ प्रत्यक्ष देख्नु र तपाईँको त त्यसबाट देख्नु धेरै फरक हुन्छ।
अँ अँ
र पनि त्यो ठाउँमा यसरी हेर्दाखेरि चाहिँ अब त्यो ठाडो बाटो त्यो उकालो क्या त्यो त्यस्तो यो बाइक त्यसरी हिँड्दाखेरि उसले चलाएर गएर छोडेर उही माथि आउने खस्ने हुन्छ नि, कस्तो चलाएको होला अरे क्या हामी फेरि
अँ। तिनीहरूलाई फेरि त्यहीमा मजा आइरहेछ। तपाईँहरू चाहिँ यहीँको हो है?
देखेको हजुर हामी यहीँको
आज शनिबार सब गफ काफ तपाईँहरूको जक्सन हो क्या यो चाहिँ, ट्याक्क भेला हुने ठाउँ।
पसलमा बस्ने गफ गर्ने
बिहान बेलुका दिउँसो अब हामी बुढो टोली भइयो के अरे।
अँ। ए त हावा खासै नलाग्दो रहेछ है अङ्कल है, हावा खासै नलाग्ने कि?
हजुर
होइन लाग्नु त लाग्छ, डाँडा काँडा त के लाग्दैन लाग्नु त भन्छ, भए पनि अब त्यस्तो
अँ।
आज केही धुम्म छ के,
अलि अलि अलि
आज धुम्म छ। त्यही त हावै लागेन, आएको बस्यो पसिना मात्र आएछ। ओइ तेरि
नत्र यहाँ त यो गर्मी ठाउँमा त यहाँ त शीत लागिरहने।
बेसरी हावा लाग्ने ठाउँ। आज चाहिँ हल्का होस्।
के हो यो ढोका खोलेर उतापट्टि जान हो त, हावा चलिरहेको।
यहाँ हो र खोइ जानु त ल केटा, यो ढोका खोलेर उता जाने बित्तिकै हावा लागेको छ रे हाम्रो अङ्कलहरूले भनेको, दाइ अङ्कलले। ए हो रहेछ यार। अँ त यार, ल यहाँ आइदिनु भाइ, यहाँ हावा लाग्यो यार कसम। ओए ल मा हो त यार, ल मा हेर
ढोकामा आउने बित्तिकै कस्तो हावा चलेको, त्यहाँ त हावै लागेको थिएन।
ल ल मा
के हो यो जादु ढोका हो?
यहाँ त हावा लाग्यो त म ल। त्यही त यार।
शीतलो भएको यार, एकैछिन बस्नु पाउँदा नि।
तेरिका। अझै माथि भ्यू टावर जाँदैछौँ है हामीले फेरि यहाँ भ्यू टावर हो नि यो फेरि हाम्रो अल इन वान रहेछ। ओए माथि माथि हिँडेको त हावा चल्नु लाग्यो त यार। ओए माथि पनि रहेछ त। ओए ल मा यहाँ झन् सही रहेछ त यार। एक दिन त यहाँ पो आउनुपर्छ कि क्या है सबैजना के च्याक्क। ल रमेको
पनि मिठो देख्दो रहेछ हेर्नु न।
अनि यहीँ के टेन्ट काटेर सुत्दिने अनि। त्यो फेरि अब उमे भाइको दिनमा 10वटा टिकटक जाने उस भइरहेछ। तेरिका हैच कडा काजी आम्बो। टक्क हिँड्न ट्याक्क यताउता हेर, ट्याक्क त्यहाँ मूर्ति फोटो खिचे अनि यसो हिँडेर यताउता हेरेर ए यो दिएन कहाँ त्यो मुजी फोटो खिचेर टिकटकमा हाल्ने भन्छ भिडियो। अनि हिँड टिकटकमा हालेर के फोटो हाल्ने हो र टिकटकमा नि त। एकछिनको विश्रामपछि अब चाहिँ चल्दैछ, पानी सानी पनि खाइएको अरे मजाले। अब चाहिँ हामी फेरि यता तलतिर भएर उतातिर जान्छौँ, उता कता हो कता। Bye bye uncle, bye bye. Enjoy गर्नु ट्याक्क। तगडा अब चल्दैछ ट्याक्क तलतिर। हेर म कहाँ पुगिन्छौँ हामी।
राइट, यता तलबाट। ल अब यताबाट जान्छौँ हामी चाहिँ।